घोराहीमा प्रधानमन्त्री ओली शंकर पोखरेललाई हराएर तपाईंहरूले गल्ती गर्नुभयो। दाङ प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधिसभा निर्वाचन 2079 मा शंकर पोखरेललाई हराएर दङ्गाली जनताले गल्ती गरेको बताएका छन्। एमाले सोमबार घोराहीमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पोखरेलले चुनाव जितेका भए आफूहरूलाई समेत सजिलो हुने बताएका छन्। पोखरेलले चुनाव जित्दा देशको विकास गर्न धेरै सहज हुने थियो, मलाई सजिलो हुने थियो, उनले भने, यसमा तपाईंहरूले गल्ती गर्नुभयो। ओलीले मिसन 84 लाई केन्द्रित गरेर अघि बढ्न कार्यकर्तालाई आह्वान गरे। 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधिसभा चुनावमा दाङ 2 बाट एमाले महासचिव शंकर पोखरेल पराजित भएका थिए। उनलाई माओवादीका रेखा शर्माले हराएकी थिइन्। काङ्ग्रेसको गठबन्धनबाट उम्मेदवार बनेकी शर्माले पोखरेललाई 153 मतले हराएकी थिइन्। प्रहरीलाई आफ्नो जोहो आफैं गर भन्ने नीति सरकारले ल्याउनु हुँदैन: सांसद। नेपाल प्रहरी विधेयकले प्रदेश प्रहरी सेवाको गठन र सेवा सञ्चालनको बाटो खुल्ने सांसदहरूले बताएका छन्। प्रतिनिधिसभाको सोमबारको बैठकमा बोल्दै उनीहरूले नेपाल प्रहरी विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा सहभागी हुँदै उनीहरूले यस्तो बताएका हुन्। विधेयकले प्रहरीले भोग्दै आएका कानुनी जटिलताहरू समाधान गर्ने उनीहरूको विश्वास छ। बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद श्यामकुमार घिमिरेले प्रहरी सेवालाई थप प्रभावकारी बनाउन र एकीकृत गर्न आएको विधेयकलाई स्वागत गर्दै सरकारलाई धन्यवाद दिए। लामो समयसम्म पनि प्रहरीसम्बन्धी कानुन नबन्दा नियमावलीलाई आफूअनुकूल संशोधन गर्ने प्रवृत्तिको विकास भएको उनको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले केही प्रहरी अधिकारीहरूलाई राज्यले सौतेनी आमाको छोराको जस्तो व्यवहार गर्ने आरोप लगाए। उनले सरकारले डीएसपी भइसकेका प्रहरी कर्मचारीहरूलाई नै इन्सपेक्टरको तालिम गर भन्ने गरेको टिप्पणी गरे। किन मापदण्डमा छैनन् मःम पसल? गत माघ 24 गतेमा काठमाडौँको कमलपोखरीस्थित शानदार मःम पसलमा ग्यास सिलिन्डर विस्फोट भई आगलागी समेत भएको सो घटनामा 11 जना घाइते भएका थिए। कीर्तिपुरस्थित जलन अस्पतालमा उपचारार्थ घाइतेमध्ये 4 जनाको मृत्यु भइसकेको छ। ग्यास विस्फोटको घटनापछि नेपाल आयल निगम र गुणस्तर तथा नापतौल विभागको संयुक्त टोलीले घटनाको अध्ययन गरिराखेको जनाएको छ। स्रोतका अनुसार प्रारम्भिक अध्ययनले ग्यास लिक भई आगलागी भएको देखिएको छ। ग्यास पड्किएको होइन, मःम बनाउने ठूला स्टोभमा 3-4 वटा ग्यास सिलिन्डर जोडेर राखेको अवस्था थियो। ग्यास सिलिन्डर राम्रोसँग बन्द नहुँदा लिक भयो, निगमका एक अधिकारीले भने। बिहान बत्ती बाल्दा एक्कासी आगलागी भएको देखिन्छ। सुरक्षाको मापदण्ड नअपनाउँदा ठूलो घटना हुन पुग्यो। ती अधिकारीका भनाइमा नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष शिवप्रसाद घिमिरे पनि सहमत छन्। मःम पसलेले मौज्दात ग्यास सिलिन्डर अन्डरग्राउन्डमा राखेको थियो। बेलुका पसल बन्द गर्दा रेगुलेटर बन्द गर्न बिर्सेको वा ग्यास लिकेज वा हाइप्रेसर स्टोभ बन्द गर्न बिर्सेको हुनुपर्छ, घिमिरेले भने। सिलिन्डर आफैँ कुनै हालतमा पड्कँदैन। लिकेज भएर आगलागी भयो, त्यसपछि प्रेसर थाम्न नसकेर विस्फोट हुने हो। युवालाई राजेश हमालको सुझाव, आफ्नो खुबी पहिचान गरी अघि बढ्नुहोस्। कलाकार राजेश हमालले आफ्नो खुबी पहिचान गरेर अघि बढ्न युवाहरूलाई सुझाव दिएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा हमालले जीवन सहज नभएको तर कहिलेकाहीँ आउने सहजताहरूलाई उपभोग गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। हमालले आजको प्रविधिको युगमा प्रविधिबाट धेरै कुराहरू गर्न सकिने बताए। उनले आफ्नो जीवनमा विकास र भविष्य निर्माणका लागि हरेक समयमा सक्रिय हुनुपर्ने बताए। हस् त, जो पनि नयाँ हुनुहुन्छ हाम्रो ताजा न्युजलाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा राख्नुहोला र आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिँदै गर्नुहोला।